हेलो सरहरू, तपाईँ कता हो जान लाग्नुभयो?
हामी चियाबारीमा चिया खान जाँदैछौँ।
नदीपुरमा रहेको यो चियाबारीमा जाँदैछौँ अनि त्यहाँ चाहिँ मिठो चिया पाइन्छ अरे, नामै चियाबारी। हाम्रो साथीहरू यहाँ आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। हामी चियाबारीमा गएर चियाको टेस्ट लिनेछौँ। तपाईँहरू अन्तिम समय यो भिडियो हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया दिन सक्नुहुन्छ र सँगसँगै तपाईँहरू पनि यो ठाउँमा आएर चियाको टेस्ट लिन सक्नुहुन्छ। गाइज, तपाईँहरू कहाँ अहिले जाँदै गरेको?
भाइ, हजुरले जता लानुहुन्छ त्यही जान चाहन्छु म।
यो गरिबीमा तपाईँहरू चिया खान चाहनुहुन्छ? ल, हामी अहिले चियाबारी जाँदैछौँ है, चियाबारी।
तपाईँ स्पोन्सर हुनुहुन्छ, अब खाइन्छ नि स्पोन्सरले पायो भने।
हो।
स्पोन्सरले दियो भने त एउटा मात्रै खाइन्छ नि, चियाको के कुरा गर्नु।
हामी अहिले यो गर्मीमा चिया खान जाँदैछौँ गाइज, चियाबारीमा।
स्पोन्सरले दियो भने एउटा सिङ्गल मात्रै
हेलो सरहरू, तपाईँ कता हो जान लाग्नुभयो?
हामी चियाबारीमा चिया खान जाँदैछौँ।
कहाँ चियाबारीमा? कहाँ पर्छ नि चियाबारी?
चियाबारी यहीँ नजिकै, धेरैमा हाफ किलोमिटर होला। अब यो नदीपुरको एकदम फेमस बाल मन्दिर, नेपालकै पुरानो स्कुल।
यो बाल मन्दिर होइन, नदीपुरको यो बाल मन्दिरमा नजिकै नजिकै हामी त्यहाँ चिया खान जाँदैछौँ गाइज। त्यहाँ कस्तो चिया पाइन्छ?
चिया अब हेरी हेरी हुन्छ, जसलाई जस्तो प्रकारको चिया मनपर्छ त्यस्तै चिया पाउँछ।
हो।
चियादेखि लिएर अब एकछिनपछि तपाईँ त्यहाँ प्रत्यक्ष प्रकारले हेर्न सक्नुहुन्छ के के पाउँछ।
अनि हामी यस्तो गर्मीमा चिया खान जाँदैछौँ होइन?
चियाको हामी सोखितहरू चिया खानु परिहाल्यो।
चिया पनि गर्मी चाहिँ चाँडो भन्नुहुन्छ। चिया हो।
यस्तो गर्मीमा तपाईँले किन चिसो छोडेर चिया नै रोज्नुभयो?
हामी नेपाली हौँ नि त।
उहाँहरू चाहिँ नेपाली अनि त्यही मध्येमा।
अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो नि? हामी नेपाली।
म चाहिँ उत्तर प्रदेश छैन। ल गाइज, यहाँ यो पार्क,
पार्कमा पनि छिर्ने व्यवस्था गरौँ।
यो पार्क पनि देख्न सक्नुहुन्छ। र
इलामै जानु पऱ्यो नि।
ल, हामी चाहिँ यो चियाबारीमा भित्र छिरेका छौँ। यहाँ यो चियाबारी र हामी
Ice cream roll, chicken biryani, butter garlic, brown. Thank you, धन्यवाद।
ल, हामी यो चियाबारीमा चिया खानलाई प्रवेश गरेका छौँ। यस्तो गर्मीले भतभत पोल्ने गर्मी छ, हामी चिया खान यहाँ छिरेका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ यो चियाबारीमा यो गर्मीमा चिया खान आउँदाखेरि?
मिठो छ, चिसो होला जस्तो लाग्यो।
हो।
भाँडा भाँडा तताउँछ।
यो चियाबारीमा आज हामी यो गर्मीमा चिया खानेछौँ।
प्याक छ यता नि, बाहिरै छैन, बाहिर नि ठाउँ।
यो हो पोखरामा रहेको नदीपुरमा ठ्याक्कै बाल मन्दिर, के अरे बाल मन्दिर होइन, बाल मन्दिर, बाल मन्दिर अगाडि यो चियाबारीमा हामी आएका छौँ र यहाँ चियाको निम्ति विशेष गरी फेमस छ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुन्छ। तपाईँलाई यो चियाबारीको बारेमा के जिज्ञासा चलेको छ?
म प्र्याङ्क भएँ।
हो, आफै।
यो चियाबारी रहेछ खासमा, म चाहिँ हरियो साँच्चीकै बोटको चियाबारी होला भनेर।
त्यस्तो।
यहाँ को छ?
र उहाँ चाहिँ हरियाली चियाबारी सोच्नुभएको थियो, तर हामी चाहिँ यस्तो हरियो चाहिँ सुकेर यस्तो चाहिँ भएछ, त्यस्तो खालको चियाबारीमा हामी आएका छौँ।
भाइ, यहाँ को हुनुहुन्छ नि?
नमस्ते
साष्टाङ दण्डवत गर्नुपर्छ दाइ, साष्टाङ दण्डवत।
एउटा फोटो हानौँ न त्यही।
ए हजुर,
उतै आउँछ नि चिया, उतै आयो क्या।
ल हाम्रो चाहिँ यहाँ चिया आइपुगेको छ।
त्यतै पो आइदियो त।
यहीँ छ।
ल यो चाहिँ हाम्रो स्पेसल चिया, चियाबारीको चिया,
मड्का चिया,
मड्का चिया होइन,
स्पेसल चिया।
स्पेसल।
तपाईँ चिया इलामको चियाबारी जानु पर्दैन, पोखराको नदीपुरको बाल मन्दिरको छेउमा आउनुहोस्, मिठो चिया खाएर जानुहोस्।
ल
ल यसो यो बताइदिनुहोस् त यो चियाको विशेषताहरू।
ए एकछिन नखानु न, यस्तो गर्ने भनेको।
चेस गर्ने हो।
यहाँ बुमऱ्याङ
ल
हो यसरी के, यहाँ ट्याक्क बुमऱ्याङ गर्ने त के
पक्नु है, यो पानीको बोतल यस्तो गर्ने। अहिले टिका दाइलाई देखाइदिनु अलि राम्रो
यता यता छिटो न, हात यता एउटा हात ल्याउनु न।
यहाँ यसरी हो, यसरी तपाईँको नि
पक्नु है।
चिया सर र यो चियाबारीमा चियाको विशेषता लिँदै हुनुहुन्छ हाम्रो साथीहरूले।
ठ्याक्क भिडियो खिच्नु भने ठ्याक्क यसो ठोकेर सट्ट तानेको भिडियोमा मजा आउँछ।
र चियाको स्वाद सँगसँगै स्वाद नमेटिँदै हामी यो पार्कभित्र प्रवेश गऱ्यौँ। हामी चियाबारीबाट बाहिर निक्लेपछि फेरि पनि पार्कभित्र छिर्यौँ। अँध्यारो भइसकेको थियो र पनि हामी पार्कमा एक दुई फन्को लगायौँ र चियाबारी जस्तै यहाँ चाहिँ हरियाली थियो, रमाइलो। पार्कमा साँझ भए पनि एक दुईवटा फोटो सेसन गरियो र सँगसँगै साथीहरूसँग घुमेर दायाँ बायाँ सबैतिर चारैतिर हेरियो र हामी अब हाम्रो बाटोतिर हामी घरतिर लाग्ने जमर्को गऱ्यौँ। र हामीले आज तपाईँलाई देखाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो यो अवस्थी राइडर च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू तपाईँको बिचमा ल्याउने नै छु। तपाईँहरू पनि यो पोखराको चियाबारीमा आउन चाहनुहुन्छ भने नदीपुर बाल मन्दिर अगाडि रहेको चियाबारीमा आउन सक्नुहुन्छ र मिठो चियाको स्वाद र परिकारहरू लिन सक्नुहुन्छ। Okay, bye bye.